देश चिनाउने अभियान।
हाम्रो टोलीले, हाम्रा शेर्पा टोलीले, हामीले परिचालन गरेका शेर्पा टोलीले एक्सपोज भएका, तपाईँहरूलाई थाहा छ अस्तिसम्म त्यहाँ सगरमाथामा हिउँ पर्दै थियो। 14 मेसम्म रोप फिक्स गर्ने टोलीले रोप फिक्स गर्न सकिरहेको थिएन, 14मा मात्रै रोप फिक्स गर्न सम्भव भयो। तपाईँलाई थाहा छ रोप फिक्स नगरिकन 22 फलको बाटो क्लियर नभइकन माथि जान सक्ने अवस्था थिएन। 15, 16, 17सम्म क्लाइम्बरहरू अलिकति जान सक्ने, उक्लिन सक्ने, शेर्पाहरू हिँड्न सक्ने वातावरण बन्यो। त्यो बिचमा देखिएका के रहेछन् भने यसपालिको जस्तो जस्तो हुन्छ यो सिजनमा एक्सपोज भएका भनेको अलिअलि देखिएका चारवटा लासहरू त्यो बाटोमा रहेछ। हामीले यो प्रश्न उल्लेख गरेका छौँ, हाम्रो प्रेस नोटमा पनि उल्लेख गरेका छौँ। हाम्रा शेर्पाहरूले चारवटा लास, देखिएका लास, एक्सपोज भएका लास भन्छौँ हामी, त्यो हामीले ल्याउन काठमाडौँ ल्याएर अहिले हामीले टिचिङ हस्पिटलमा हस्तान्तरण गरिसकेका छौँ। र बेवारिसे लास भएको कारणले गर्दा त्यसलाई प्रहरी कानुन बमोजिमको प्रहरी प्रक्रिया सुरु भइसकेको छ र हामीले म्यानेज गरिसकेका छौँ। अब त्यसको सन्दर्भमा यहाँहरूलाई यति बताउँ र विशेष गरी कति लास छन् त अब सगरमाथाको एरियामा भन्ने कुराहरू यहाँले जब गर्नुभयो, हामीले भन्नुपर्छ यो सिजनमा देखिएका लासहरू हामीले बेवारिसी लासहरू हामीले ल्याउन सफल भएका छौँ। सर्वप्रथम हामीले आफैलाई हाम्रा शेर्पाहरूलाई पनि धन्यवाद दिनुपर्छ। र नदेखेका यो सिजनमा अस्तिसम्म हिउँ पर्दै थियो, देखिए नसकेका लासहरू कति छन् भनेर अनुमान गर्न सक्ने सम्भावना छैन। र यहाँलाई यही कुराको जानकारी गराउने अनुमति चाहन्छु। र दोस्रो कुरा, अब हिजोदेखि आजसम्म 53देखि अहिलेसम्म कति मान्छे मरेर कति मिसिङ भएका छन्, कति रिकभरी भयो भन्ने कुराहरू डेटा निकाल्न सकेको खण्डमा मलाई लाग्छ त्यहाँ देखिन्थ्यो होला। तर यसबिचमा एसपिसिसीले पनि र धेरै हाम्रा सरसफाइका कार्यक्रमहरू पनि सञ्चालन भए, कतिले हड्डी पनि ल्याइयो होला, कति उसमा भयो होला, फोहोरसँग गुटमुटेर पनि आयो होला, कति त्यस्तो अवस्था पनि हुनसक्छ। र कति छ भनेर भन्न सक्ने अवस्था आएज डिजी मैले पनि सक्ने, किनभने हाम्रो विभाग पनि विगत धेरै वर्षदेखि कि कहिले कोल्याप्स हुने, कहिले जन्म लिने त्यस्तै स्थितिले रहेको कारणले गर्दा त्यो रेकर्ड मैले धेरै खोज्ने कोसिस गरेँ, मैले फेला पार्न सकेको अवस्था छैन। हामीले जम्मा कलेक्सन गरेको फोहोरबाट जुन रिसाइकल गर्न नसक्ने टाइपका सड्ने गल्ने फोहोर थिए, ती सड्ने गल्ने फोहोरहरू हामीले उहीँ ह्यान्डओभर गरिसकेका छौँ र बाँकी रहेको रिसाइकल गर्ने फोहोरहरू चाहिँ यहाँ ल्याइएको हो। र यी फोहोरहरू भनेका रिसाइकल गर्ने टाइपका नै अधिकांश फोहोर भएको कारणले गर्दा यहाँ ल्याइएको हो र जुन सड्ने गल्ने छैनन्। र त्यसले गर्दा हाम्रो संस्था जो ब्लू भ्यालु टु वेस्ट संस्थाले चाहिँ के गर्छ भन्दाखेरि यसलाई रिसाइकल गर्छ भन्ने मान्यताका आधारमा हामीले ल्याएको हो र विगतदेखिको यही परम्परा कायम थियो। र मलाई के अर्को कुरा भन्न के मन लाग्छ भने सदा चाहिँ यो जस्तो यस वर्ष तपाईँहरूले कलेक्सन गरेको फोहोरभन्दा बढी मलमूत्रहरू पनि त्यहाँ बनिसकेको हुनसक्छ। त्यसको लागि के गर्नुभएको छ भने त्यो एउटा व्यवस्थित सिस्टम छ हामीसँग। व्यवस्थित सिस्टम के छ भने गाउँपालिका, खुम्बु पासाङलामु गाउँपालिका र एसपिसिसीले सधैँभरिको एउटा के सिस्टम विकास गरेको छ भने त्यहाँ मलमूत्रसहित सबै किसिमका फोहोरहरू व्यवस्थापन गर्ने भनेर एउटा किसिमको मेकानिजम विकास गरेको छ र त्यो किसिमको कलेक्सन गर्ने सबैले फिर्तिँदाखेरि एसपिसिसीको काउन्टरमा बुझाउनु पर्ने व्यवस्था विगतदेखि भइरहेको कारणले गर्दा यसैपालि पनि अधिकांश फोहोर त्यहाँ हामीले कलेक्सन गरेको भन्दा धेरै फोहोर त्यहाँ जम्मा भई उहाँहरूले रेगुलर प्रणालीबाट कलेक्सन गर्नुभएको छ, त्यो व्यवस्थापन गर्नुभएको छ।
फोहोरलाई घर घरबाटको सबै फोहोरहरू ल्याएको भनेर एक खालको आरोपित ढङ्गबाट सामाजिक सञ्जालहरूमा कुरा आएको छ। नितान्त यो सगरमाथा सरसफाइ अभियानले सगरमाथाको आधार शिविरबाट साउथ पोलसम्म हामीले एउटा लक्ष्य लिएको थियौँ। त्यो लक्ष्य अन्तर्गत यहाँहरूले भर्खरै पनि क्यामेरामा कैद गर्नुभयो होला, योभन्दा पछाडि कतिको फोहोर छ र पटक पटक बेस क्याम्पबाट माथि सफा गरेको फोहोरहरू हामीले काठमाडौँमा ल्याउँदै गर्दा पत्रकार मित्रहरूलाई फेरि पनि जानकारी गराएर त्यो फोहोरहरूलाई हामीले कसलाई जिम्मा दिने भन्ने कुरा पनि प्रष्ट छ। फोहोर जिम्मा लिने संस्था पनि यहीँ हामी कहाँ छ। त्यस कारणले हामीले त्यहाँबाट माथि हामी लक्ष्यमा यो पटक 10,000 हाराहारीको फोहोर ल्याउँछौँ भनेको हामी लक्ष्यबाट केही नआएका पनि छौँ र मानव शव भनेको सकिन्छ एउटा, नसके दुईवटा पनि भनेका थियौँ, तर हाम्रो लक्ष्यभन्दा बढी हामीले 4वटा शव ल्याएका छौँ। त्यहाँ रहेको मलमूत्र सबैको सङ्कलन गर्ने जिम्मा एसबिसिसीले लिएको छ। त्यहाँ मलमूत्र मात्रै होइन, त्यो सँगसँगै किचनमा युज हुने गार्बेज, जसलाई हामीले बाङ्जा भन्ने गरिन्छ लोकल भाषामा, त्यो बाङ्जा यसपालि हामीले 4505 केजी त्यो कुहिने वस्तु हो, त्यसलाई हामीले सङ्कलन गरेका छौँ। टोयलेट 14,969 केजी टोयलेट सगरमाथाको बेस क्याम्पबाट हामीले उठाएर एसबिसिसीले जिम्मा लिएर सम्पूर्ण एक्सपिडिसन टिमबाट जिम्मा लिएर हामीले गोरखसेपमा एउटा डम्पिङ साइट बनाएर त्यहाँ चाहिँ व्यवस्थित गर्ने गरेका छ। त्यहाँसम्म ल्याएर व्यवस्थित गरेका छौँ। आधार शिविरमा कुनै पनि मलमूत्र छोडेको छैन।
कोलभन्दा माथि तपाईँको बाल्कनी भने त्यहाँसम्म ढुरी टाक्ने यताउता हो। ढुरी त्यहाँ हद्द फोहोर भयो भने तपाईँको त्यो ढुरी छोडेको छ भने त्यो फोहोर हो। अदर देन that तपाईँको त्यहाँ चाहिँ मान्छेले खानापिना केही सक्दैन, तपाईँको साउथ पोलबाट माथि समिट एट्याक गर्ने हो। त्यस कारण चाहिँ बाटोमा केही फोहोर हुँदैन तपाईँको। अफकोर्स त्यहाँ बाल्कनीमा त्यहाँ एक दुईवटा शव, मान्छेको मानव शव छ भन्ने कुरा चाहिँ छ होइन।
अभियानमा नितान्तै तपाईँ चाहिँ विगतलाई तपाईँले सम्झिनु भयो भने, हेर्नुभयो भने चाहिँ एनजिओमुखी हुन्थ्यो र तपाईँ चाहिँ एउटा देखाएर तपाईँ चाहिँ त्यो दुई चारवटा फोहोर देखाएर तपाईँ चाहिँ अब त्यो चाहिँ कमाइ खाने भाँडो बनाउँथ्यो भने अहिले चाहिँ तपाईँ हामी एकदम सेवामुखी, सर्भिसमुखी भएर हामी अगाडि बढेको अवस्था छ। र पत्रकार साथीहरूले पनि के बुझ्नु पऱ्यो भने अब यो अभियानलाई पोजिटिभली हेर्नुपर्ने हुन्छ र हामीले तपाईँ हिसाब किताबको कुरा गर्नु पर्दाखेरिमा यहाँलाई सबै जानकारी गराइसकेको छ। एकदम प्रष्टसँग तपाईँले ट्रान्सपरेन्सी ढङ्गले तपाईँ चाहिँ कति उठ्यो, कति खर्च भयो, कति बचत हुन्छ र बाँकी अर्को वर्षको लागि अभियानलाई त्यो पैसा फेरि खर्च गरिनेछ।
प्रधान सेनापतिज्यूको आफ्नो 7वटा लक्ष्यमध्येको एउटा लक्ष्यले चाहिँ हामीले वातावरण पर्यावरणलाई चाहिँ टेवा पुर्याउनको लागि देशमा भएको हिमाललाई सफा गर्ने एउटा अभियानको रूपमा हामीले सुरु गरेको छौँ। त्यही अभियानमा यो विभिन्न स्टेक होल्डर्सहरू, पहिलेदेखि लागिरहनु भएको स्टेक होल्डर्सहरूलाई हामी सबैजनासँग मिलेर हातेमालो गरेर उहाँहरूलाई अभियन्ताको रूपमा हामीले हाम्रो तर्फबाट के किसिमको कन्ट्रिब्युसन गर्न सकिन्छ त्यो कन्ट्रिब्युसन गरेर त्यसमा मेनली हाम्रो फिजिकल रिसोर्सेस, हेलिकप्टर्स र आफ्नो मान्छेहरू विभिन्न स्थानमा तैनात गराएर र उहाँहरूबाट पनि काम गराएर चाहिँ हामीले यो काम गर्न सफल भयौँ।